मध्यपूर्वमा फेरि एकपटक युद्धको अवस्था सृजना भएको छ। आखिर सन् 2026 को यो द्वन्द्व कसरी सुरु भयो? यसको असर कहाँ कहाँ पुग्दैछ र अब के होला त? आउनुहोस्, आजको यो विश्लेषणमा हामी यी सबै कुराहरूलाई निहालेर हेरौँ। यो सबैको सुरुवात भयो अमेरिका र इजरायलले गरेको हवाई हमलाबाट, त्यो पनि इरानका प्रमुख सहरहरू जस्तै तेहरान र इस्फहानमा। यही आक्रमणले मध्यपूर्वमा तनावको एउटा नयाँ र खतरनाक अध्याय सुरु गर्यो।
अब इरान पनि कहाँ चुप बस्थ्यो र? उनीहरूले तुरुन्तै जवाब फर्काए। इजरायल र खाडी क्षेत्रतिर मिसाइल र ड्रोनहरूको वर्षा नै भयो भन्दा हुन्छ। यो एउटा स्पष्ट सङ्केत थियो कि इरान पछि हट्नेवाला छैन।
र त्यसपछि इरानले एउटा यस्तो चाल चल्यो जसले यो क्षेत्रीय लडाईँलाई एकैचोटि विश्वव्यापी सङ्कटमा बदल्यो। उनीहरूले संसारको सबैभन्दा महत्त्वपूर्ण तेलको बाटो नै बन्द गरिदिए, जसको असर तुरन्तै विश्व अर्थतन्त्रमा देखिन थाल्यो। ल, अब लागौँ अहिलेको ताजा अवस्थातिर। आज मार्च 16, 2026मा युद्धको मैदानमा खासमा के के भइरहेको छ त? लडाईँ सुरु भएको तेस्रो हप्ता भइसक्यो, तर दुवै पक्ष पछि हट्ने कुनै सङ्केत छैन। इरानका सहरहरूमा लगातार हवाई हमला भइरहेका छन् र जवाफमा इरानले पनि मिसाइल र ड्रोन हमला गरिरहेको छ। यो हमला कति नजिक आइपुगिसक्यो भने दुबई एयरपोर्ट नजिकै एउटा ड्रोन हमलाले आगो लाग्यो र उडानहरू नै रोक्नु पर्यो। र यो लडाईँ छिटै रोकिने जस्तो देखिँदैन, किनभने इजरायलले त कम्तीमा अरू 3 हप्तासम्म युद्ध जारी राख्ने सङ्केत दिएको छ। कुनै पनि युद्धको सबैभन्दा दुखद पक्ष भनेको मानवीय क्षति हो र यहाँ पनि अवस्था उस्तै छ। अहिलेसम्म इरान र लेबनानमा गरेर 2250 भन्दा बढी मानिसको ज्यान गइसकेको अनुमान छ र दुःखको कुरा, यो सङ्ख्या हरेक दिन बढिरहेको छ।
यस्तो अवस्थामा इरानको आधिकारिक धारणा के छ त? उनीहरूका विदेश मन्त्रीको एउटा भनाइले धेरै कुरा स्पष्ट पार्छ। युद्ध अहिले नै रोकिनुपर्छ, तर हामी आत्मसमर्पण गर्दैनौँ। हेर्नुहोस् त, यो भनाइमा एकैसाथ शान्तिको लागि अपिल पनि छ र पछि नहट्ने चेतावनी पनि। मतलब उनीहरू तनाव कम गर्न त चाहन्छन्, तर आफ्नै शर्तमा।
तर प्रश्न उठ्छ, आखिर यो अवस्था आयो कसरी? यति ठूलो द्वन्द्वको जरो कहाँ छ? ल, अब अलिकति पछाडि फर्केर यसका कारणहरूलाई केलाउँ।
हो, आखिर केले चाहिँ यस्तो विनाशकारी युद्ध निम्त्यायो त? यसको पछाडिका मुख्य शक्तिहरू के के हुन्?
विशेषज्ञहरूका अनुसार यो द्वन्द्वको पछाडि मूलतः तीनवटा ठूला कारणहरू छन्। पहिलो हो इरानको विवादास्पद परमाणु कार्यक्रम, दोस्रो मध्यपूर्वमा लामो समयदेखि चलिरहेको क्षेत्रीय तनाव र तेस्रो रणनीतिक तेलमार्गहरूमाथि कसले नियन्त्रण गर्ने भन्ने होड।
खासमा यी तीनवटै कारणहरू एक अर्कासँग जेलिएका छन्। जस्तै पहिलो कुरा, अमेरिका र इजरायललाई के लाग्छ भने इरान परमाणु हतियार बनाउने सङ्घारमा छ। त्यसैले उनीहरूले यो हमलालाई प्रिएम्प्टिभ अर्थात् खतरा बढ्नुभन्दा पहिले गरिएको कारवाही भनेका छन्। अब यो अविश्वास कहाँबाट आयो त? यो वर्षौंदेखिको अप्रत्यक्ष सङ्घर्षको परिणाम हो, जहाँ इरानमाथि हेजबुल्लाह जस्ता समूहहरूलाई समर्थन गरेको आरोप लाग्ने गर्छ र यो सबैको केन्द्रमा छ स्ट्रेट अफ हर्मुज, जसले यो भूराजनीतिक लडाईँलाई एउटा शक्तिशाली आर्थिक हतियार पनि बनाइदिन्छ।
यो लडाईँ मध्यपूर्वमा भइरहेको भए पनि यसको छालले हामी सबैलाई कुनै न कुनै रूपमा छोइरहेको छ। कसरी? ल, अब यसको विश्वव्यापी आर्थिक र भूराजनीतिक असरबारे कुरा गरौँ।
यो द्वन्द्वको केन्द्रमा रहेको एउटा नाम बारम्बार आइरहेको छ, स्ट्रेट अफ हर्मुज। यो के हो त? सीधा भाषामा भन्दा यो फारसको खाडीलाई खुला समुद्रसँग जोड्ने एउटा साँगुरो समुद्री बाटो हो। तर यसको महत्त्व के हो भने यो संसारको सबैभन्दा महत्त्वपूर्ण तेल ढुवानी गर्ने बाटो हो।
यो बाटो कति महत्त्वपूर्ण छ भन्ने कुरा यो आँकडाले देखाउँछ। सोच्नुहोस् त, संसारभरि आपूर्ति हुने कुल तेलको लगभग 20%, मतलब पाँच भागको एक भाग यही एउटै साँगुरो बाटो भएर जान्छ।
अब जब यति महत्त्वपूर्ण बाटो बन्द हुन्छ, त्यसको असर कस्तो हुन्छ? सीधा असर पर्यो तेलको मूल्यमा। युद्ध हुनुभन्दा अगाडि प्रति ब्यारल $80 भन्दा कममा पाइने तेलको भाउ अहिले बढेर $100 नाघिसकेको छ र यसको असर विश्वभर महँगीको रूपमा देखिँदैछ।
ल, यति भइसकेपछि अब सबैको मनमा एउटै प्रश्न छ, अब के होला त? यो लडाईँ कतातिर जाँदैछ? विशेषज्ञहरूको विश्लेषण अनुसार यहाँबाट अगाडि बढ्ने तीनवटा सम्भावित बाटाहरू छन्।
यो युद्धको सम्भावित नतिजाहरू के के हुन सक्छन्? के यो अझै फैलिएर जान्छ वा कतैबाट शान्तिको बाटो निस्किन्छ?
विशेषज्ञहरूले तीनवटा मुख्य सम्भावनाहरू देखेका छन्। पहिलो र सबैभन्दा डरलाग्दो हो ठूलो क्षेत्रीय युद्ध।
यसमा लेबनान, इराक, सिरिया जस्ता अरू देशहरू पनि तानिन्छन्, जसको जोखिम एकदमै धेरै छ। दोस्रो, जसलाई सबैभन्दा बढी सम्भावित मानिएको छ, त्यो हो सीमित युद्ध। यसमा केही हप्ता वा महिनासम्म हवाई हमलाहरू जारी रहने र त्यसपछि अन्तर्राष्ट्रिय दबावमा युद्धविराम हुने देखिन्छ। र तेस्रो, सबैभन्दा राम्रो तर अलि कम सम्भावना भएको विकल्प, त्यो हो कूटनीतिक समाधान, जहाँ संयुक्त राष्ट्रसङ्घ र विश्व शक्तिहरू मिलेर तत्काल स्थायी युद्धविराम गराउँछन्।
अहिलेको अवस्था के छ भने अन्तर्राष्ट्रिय समुदायको पूरा ध्यान यो लडाईँलाई अझै ठूलो हुनबाट रोक्नमा केन्द्रित छ। उनीहरू भरपूर प्रयास गरिरहेका छन्, तर परिस्थिति एकदमै नाजुक र अस्थिर छ। कुनै पनि बेला यो नियन्त्रण बाहिर जान सक्छ।
र अन्तमा एउटा ठूलो प्रश्न हाम्रो अगाडि उभिएको छ। के यो एउटा विनाशकारी क्षेत्रीय द्वन्द्व मात्रै हो वा योभन्दा पनि ठूलो कुनै विश्वव्यापी सङ्कटको सुरुवात हो? यसको जवाफ त सायद आउने समयले नै दिनेछ।